तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। यतिखेर जहाँबाट हामीलाई विश्वभरि छरेर बसिरहनुभएका सम्पूर्ण पास्टर विश्वासीजनहरूले हेरिराख्नु भएको छ, तपाईँ सबैलाई एकदमै न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छु। र विशेष गरी हाम्रो भाइ विश्वास थापा र सुमन श्रेष्ठ भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले यो मौका दिनुभएको छ।
विकास।
र आज बिहान तपाईँहरूलाई एउटा एकदमै गुड न्युज लिएर चाहिँ म तपाईँहरूको बिचमा प्रस्तुत हुँदैछु। र हामी कतिजना तपाईँहरूले विगतदेखि मलाई साथ र सहयोग दिइराख्नु भएको छ र अझ कतिजना मसँग जोडिराख्नु भएको छ। र जहाँ जस्तो जे भए तापनि हामी गाँसिनुको एउटै कारण छ, ख्रीष्टको प्रेमको कारणले गर्दा आज बिहान हामी यहाँ गाँसिएका छौँ। र पछिल्लो समय म लेख्दैछु, हामी टाँसिने होइन, हामी गाँसिनु हुनुपर्दछ। टाँसिएको कुरा जतिखेर पनि छुट्न सक्छ, तर गाँसिएको कुरा चाहिँ अनन्तको घरसम्म नपुगिन्जेलसम्म जोडिरहन सक्छ। त्यसै गरी हाम्रो बिचमा एकदमै परमेश्वरको आत्माले परमेश्वरको अभिषेक जन विकास, पास्टर विकास नेपाली हाम्रो बिचमा हुनुहुन्छ। पास्टर विकास भाइ, तपाईँलाई स्वागत छ, जय मसीह।
हजुर, जय मसीह।
तपाईँको छोटो परिचय सम्पूर्ण हाम्रो दर्शकमा जहाँबाट यतिखेर हेरिराख्नु भएको छ, आफ्नो परिचय दिनुहोला।
हुन्छ, प्रभुलाई धन्यवाद, सबैलाई जय मसीह। मेरो नाम पास्टर विकास नेपाली, 12 बर्दिया 9 बनगाईमा म बस्छु र त्यहाँ अहिले हाल सेवकाई गर्दैछु।
ए, उहाँको तपाईँ कति वर्षदेखि सेवकाईमा हुनुहुन्छ?
अहिले लगभग म 21 वर्ष चाहिँ नै भइसक्यो सेवकाईको।
21 वर्षदेखि तपाईँ सेवकाईमा रहँदै गर्दा उहाँको एउटा सबैभन्दा मलाई मनपर्ने एउटा कुरो तपाईँहरूको बिचमा म राख्न चाहन्छु। एक दिन उहाँ चाहिँ काठमाडौँको तपाईँको एउटा चङ्गाई कार्यक्रममा बोल्न आउनुभएको रहेछ। अनि त्यो बोल्ने क्रममा चाहिँ मेरो आफ्नै सानियामा हस्पिटलाइज भएको बेलामा उहाँको त्यो चङ्गाई कार्यक्रममा उहाँलाई ट्याक्सीमा है, त्यो दमको व्यथा सास फेर्नलाई गाह्रो भएको अवस्थामा ट्याक्सीमा हालेर चङ्गाईमा त्यो चङ्गाई कार्यक्रममा आउँदाखेरि उहाँको त्यति नै खेर दम धम्की सबै व्यथाहरू निको भएर उहाँ अहिले एकदमै स्वस्थ भएको कुरा तपाईँले भनेको होइन, उहाँ मार्फत मैले सुन्ने मौका पाएँ। त्यस कारण तपाईँले सम्पूर्णलाई म एउटा कुरो जानकारी गराउन चाहन्छु र तपाईँले एकदमै छोटकरी रूपमा आजको दिनसम्म प्रार्थनाले र तपाईँको सेवकाईबाट कस्तो कस्तो रोगहरू निको पालेको छ तपाईँले हाम्रो दर्शक बिचहरूलाई बताइदिनु होला।
धेरै थुप्रै प्रकारको मानिसहरू निको हुनुभएको छ, तर त्यो मध्येमा अहिले हालै भइरहेको एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। भर्खरै मात्र हाम्रो केही दिन अगाडि एकजना हाम्रो बिचमा चाहिँ नि 12 बर्दियाको पद्नाबाट एकजना भाइ र बहिनी आउनुभयो। जो भाइ र बहिनी को बच्चा चाहिँ 11 वर्षदेखि बच्चा थिएन। अनि बच्चा नभएको व्यक्ति चाहिँ त्यसपछि उहाँले भन्नुभयो कि हाम्रो सबै कुरा आशा मऱ्यो, हामीले डक्टर गऱ्यौँ, हामीले दबाईहरू सबै कुरा गऱ्यौँ, हामीले गर्नुपर्ने कुरा सबै कुरा गऱ्यौँ, यदि प्रभुमा आशा छ भने पछाडि के यो सम्भव छ भनेर भन्नुभयो। त्यसपछि हामी प्रार्थना गर्दै गर्दा प्रभुको आवाज आयो कि परमेश्वरले आउँदो दिनहरूमा प्रभुले त्यो परिवारको आँखाको आँसुलाई पुस्नुहुन्छ भनेर। अनि त्यसपछि प्रभुको आवाज आइसके पछाडि अनि हामीले त्यहाँ प्रार्थना गऱ्यौँ र अगमबाडी भयो उहाँको लागि, आउँदो वर्ष चाहिँ तपाईँको छोरा हुनेछ भनिसके पछाडि अनि उहाँको चाहिँ नै अघिल्लो वर्ष चाहिँ नि उहाँको अगमबाडी भएको थियो। त्यसपछि 2080मा चाहिँ नै उहाँको चाहिँ नि बच्चा छोरा भयो अनि उहाँको नाम हामीले चाहिँ अगमबाडी पुरा भयो।
भनेपछि अगमबाडी पुरा भयो। अहिले त्यो परिवार के गर्दै हुनुहुन्छ?
अहिले त्यो परिवार खुसी हुनुहुन्छ, घरमा हुनुहुन्छ सबैजना। अहिले बच्चा चाहिँ नि अब अहिले 80मा भएको, अहिले 81 पनि भइसक्यो।
त्यो तपाईँको पहिलो प्रार्थनाको उत्तर हो कि त्योभन्दा अरू धेरै छ, अनेक धेरै?
त्यहाँभन्दा अगाडि थुप्रै कुराहरू छ, जस्तै
जस्तो अस्ति तपाईँले भन्दै हुन्थ्यो एम्बुलेन्समा होइन, नगरपालिकाको एम्बुलेन्सले ल्याएको त्यो एउटा घटना यहाँ जोड्नु त।
अस्ति यहाँ सुर्खेतबाट एकजना गाग्रीतालदेखि उहाँलाई चाहिँ नि हस्पिटलमा, कालागाउँ हस्पिटलमा लगिएको थियो। अनि उहाँलाई किडनीको प्रब्लम भएको कारणले गर्दा डक्टरमा कुनै पनि आशा छैन अब डक्टर साहबले भन्नुभयो। म पनि आफै गएर त्यहाँ बुझेँ। अनि त्यहाँ भन्दै गर्दाखेरि उहाँले भन्नुभयो कि उहाँमा कुनै पनि आशा छैन, उहाँको अब सबै कुरा खराब भइसकेको छ, ड्यामेज भइसकेको छ। अनि साँझपल्ट उहाँ घरमा बस्दै गर्दाखेरि उहाँको सास नगएर धेरैचोटि खाटमा सास जाँदैन भनेर भुइँमा पनि राखेको रहेछ। अनि त्यसपछि डक्टरमा पनि आशा मरिसके पछाडि उहाँले त्यो कुरा भइसके पछाडि अनि उहाँलाई कुनै पनि आशा नभइसकेपछि फेरि पनि उहाँले भन्नुभएछ, अनि बर्दियामा हाम्रो भान्जा विकास हुनुहुन्छ, एकचोटि उहाँलाई बोलाइदिनु भनेर उहाँका आफन्तहरूले सबैले भनिसकेपछि मलाई कल गर्नुभयो। अनि म गएँ। अनि गइसके पछाडि उहाँ हस्पिटलमा हुनुहुन्थ्यो। अनि हस्पिटल भइसकेपछि म राति बसेर उहाँको लागि प्रार्थना गरेँ। अनि चाहिँ नि उहाँ लगभग यो अगाडिको दसैँदेखि लगभग कार्तिकतिरबाट उहाँ चाहिँ बेडमा हुनुभएको, हिँड्न नसक्ने, उहाँको चाहिँ खुट्टा त धेरै दिन भएको थियो नचलेको, तर सुतेको सुतै उठ्न नसक्ने, बस्न नसक्ने। अनि त्यो राति त्यहाँ बसेर हामीले प्रार्थना गऱ्यौँ। अनि बेडमै गएर उहाँले भन्नुभयो, म येशू प्रभुमाथि विश्वास गर्छु, उहाँ यदि मेरो जीवनमा उहाँले चाहनुभयो भने मलाई जीवन दिनुहुन्छ भने म एकचोटि उहाँको नाउँलाई पुकारा गर्छु भनेर उहाँले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसके पछाडि साँझ प्रार्थना गरिसकेपछि बेडमै प्रार्थना गर्नुभयो। अनि रातभरि म पनि त्यहीँ बसेँ। अनि बिहानपल्ट उहाँ चाहिँ बेडबाट उठ्नुभयो।
आमेन। प्रभुलाई महिमा भएको।
अद्भुत प्रकारको काम भयो। अनि उहाँले भन्नुभयो म आफै टोयलेट जान्छु भन्नुभयो। यत्रो दिनसम्म टोयलेट, दिसा पिसाब सबै कुरा उहाँको परिवारले बिस्तारामै सोरिरहेको थियो, बिस्तारामै भइरहेको थियो। तर त्यो दिन उठेर बाहिर निस्किनु भयो। अनि उहाँले भन्नुभयो म घर जान चाहन्छु भन्नुभयो। अनि त्यसपछि घर आउनुभयो। अनि त्यसपछि नगर त्यहाँनिर वडा अध्यक्षज्यूले आफ्नो गाडी नगरबाट आफ्नो गाडी नै पठाइदिनु भयो। उहाँले भन्नुभयो कि यदि ऊ निको हुन्छ, उसलाई त्यो कुरा हुन्छ भने पछाडि, किनकि उहाँले पनि सोध्नुभएछ डाक्टर साहबलाई, उहाँले भन्नुभएछ अब कुनै पनि विकल्प चाहिँ छैन उहाँको लागि, सबै कुरा उहाँको मुटुहरू काम गर्न छोडेको छ, सबै कुरा फोक्सोहरू काम गर्न छोडेको छ। तर उहाँलाई फेरि त्यो गाडीले ल्याएर अनि गाडीवाला आउनुभयो। अनि कुन हस्पिटल जाने भन्नुभयो, उहाँले भन्नुभयो हामी चाहिँ चर्च जाने भन्नुभयो। अनि सुर्खेतदेखि बर्दिया लिएर आउनुभयो। आइसके पछाडि उहाँ ल्याएर आइसके पछाडि उहाँ त्यहाँ बसेको र प्रार्थना गरिसके पछाडि उहाँ चाहिँ 4 दिनमा हिँड्ने हुनुभयो।
आमेन। प्रभुलाई महिमा भएको।
प्रभुले अद्भुत प्रकारको काम गर्नुभयो।
यो अहिले उहाँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अनि अहिले चाहिँ उहाँ मजाले हिँड्नुहुन्छ, गाउँले सबैजना दङ्ग पर्नु भएको छ, अचम्म भएको छ।
परमेश्वरलाई महिमा भएको होस्।
अनि उहाँको 19
यो कुनै पनि हाम्रो यो कसैले तपाईँले यसलाई अनर्थ नलिनु होला, यो चमत्कार पनि होइन, यो जादु टुना मुन्टा पनि होइन, यो ईश्वरीय शक्तिद्वारा भएको एउटा यो घटना हो।
प्रेम, परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मानव जातिको आँखाको आँसुलाई पुस्नुहुन्छ। हामीमा कतिचोटि भन्छौँ हामीमा अब कुनै पनि आशा छैन भने तापनि यो संसारमा पनि अहिले पनि आशा चाहिँ टुटेको छैन, ख्रिस्टमा आशा छ। किनकि त्यो प्रभुमा हाम्रो जीवनमा यदि हामी बाँच्न चाहन्छौँ, यदि हामीले त्यो सत्य ईश्वरलाई हामीले पुकारा गर्छौँ भने उहाँले चाहिँ हामीलाई एउटा नयाँ अनुग्रह चाहिँ दिनुहुन्छ।
अहिलेसम्म छोटकरीमा कतिजना त्यस्ता बिरामीहरू निको भयो? सम्पूर्ण हाम्रो दर्शकहरू, विश्वासीहरू, पास्टरहरू जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई परमेश्वरले अवश्य चलाइराख्नु भएको छ। उहाँको त्यो गवाही सुनेर म आफै पनि उत्साहित भएको छु। र त्यस्तो तपाईँको छोटकरीमा अहिलेसम्म तपाईँको सेवकाईबाट कस्ता कस्ता रोगी बिरामीहरू निको र छुटकारा भएको छ, सम्पूर्ण छोटकरीमा बताइदिनु त।
अहिलेसम्म त्यस्तो त मैले ठ्याक्कै कतिजना भनेर त हामीले गन्ती गरेका छैनौँ होइन। अस्ति पनि सुर्खेतको एकजना अमृता बौडेल उहाँ त्यो सुर्खेतबाटै आउनुभएको थियो, उहाँको पनि उहाँ आर्मीको श्रीमती हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ नि एक साइड चाहिँ प्यारालाइसिस भयो। अनि त्यसपछि उहाँले त्यहाँबाट नेपालगञ्ज लिएर आउनुभयो भेरीमा। उहाँले पनि भन्नुभयो उहाँको लागि, अनि कौशल्या पठाइदिनु भयो। कौशल्याले पनि एक हप्ता राखिसके पछाडि त्यहाँ पनि कुनै कुरा पत्ता लागेन। त्यसपछि फेरि हामीलाई यहाँ काठमाडौँ छाउनीमा लिएर आइयो। छाउनीमा लिएर आइसके पछाडि सबै कुरा चेक गर्यो, तर पनि पत्ता लाग्दैन। तर एक साइड चल्दैन, बोल्दा पनि बोल्नुहुन्न, एक साइडको आँखा पनि देख्नुहुन्न, सबै कुरा उहाँको चाहिँ नि एक साइड गयो। गइसके पछाडि डक्टरले सबै कुरा गर्नुभयो, तर पनि कसै गरी भएन। अनि डक्टरले भन्नुभयो उहाँको लामो कपाल म कपाल काटेर फालिदिन्छु भन्दै गर्दा उहाँले भन्नुभयो कि अनि बोल्न पनि नसक्ने, ऊ पनि गर्न नसक्ने श्रीमान वहीँ हुनुहुन्छ, आमाहरू वहीँ हुनुहुन्छ, उहाँले लिएर आउनुभयो। तर उहाँले चाहिँ देब्रे हातले लेखेर दिनुभएछ, म यीशुसँग प्रार्थना गर्न चाहन्छु, मलाई एकचोटि यीशुसँग प्रार्थना गर्नको लागि यहाँबाट निकालिदिनुहोस्। किनभने डक्टरले हर प्रयास गर्नुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो करेन्ट समेत लगाउँदाखेरि पनि उहाँको त्यो साइड चाहिँ चलेन, थाहा भएन। अनि त्यसपछि डक्टरलाई तुरुन्तै भनिसकेपछि डक्टरले पनि हुन्छ त भनेर पठाइदिनु भयो, प्लेनमा हालेर लगेर जानुभयो। अनि लगेर गइसके पछाडि साँझ लगेर जानुभयो, कोलपुरमा बस्नुभयो। मैले भने राति छ नआउनुहोस्, बिहान आउनुहोस् भने। अनि बिहान आइसके पछाडि उहाँ बिहान 8 बजीतिर पुग्नुभयो। अनि त्यसपछि त्यहाँ गइसके पछाडि प्रभुले भन्नुभयो यो छोरी चाहिँ नि निको हुन्छ, किनकि यो विश्वास साथ हस्पिटलबाट फर्केर आएको छ। अनि उहाँको विश्वास अनुसार जब उहाँ जानुभयो, गइसके पछाडि उहाँको लागि प्रार्थना गरिसकेपछि जुन हात र जुन खुट्टा चल्थेन त्यही हात र त्यही खुट्टाले मसँग सम्पूर्ण भिडियो पुरै कुराहरू छ। अनि त्यसपछि त्यही हात र त्यही खुट्टाले मसँग लड्न आउनुभयो, मैले यसलाई नाश गर्न चाहन्थेँ। अनि त्यसपछि त्यो भनिसके पछाडि आधा घन्टामा उहाँ हिँड्ने हुनुभयो, दुगुर्ने हुनुभयो, हिँड्ने हुनुभयो। अहिले उहाँ संस्थामा काम गर्नुहुन्छ र सबै कुरा उहाँको श्रीमान अहिले रिटायर हुनुभएको छ।
अनि उहाँहरूले धन्यवादी हुनुहुन्छ। अनि सबै कुरा परमेश्वरले त्यो अवस्थाबाट परमेश्वरले चाहिँ छुटकारा दिनुभयो। अहिलेसम्म यस्तो लगभग मैले हिसाब चाहिँ गरेको छैन कतिजनालाई भयो, तर हामी कति ठाउँ प्रार्थना गरेर आउँछौँ, फर्केर आउँछौँ, यस्तो प्रकारको कुरा थुप्रै हुन्छ।
अहिलेसम्म कतिजनाले ग्रहण गरेर, कतिजनाले तपाईँको सेवकाईबाट यो एक वर्षमा कतिजनाले ग्रहण गरेर, कतिवटा मण्डलीहरू सुरुवात भयो?
यो वर्षमा अहिले यो वर्षमा चाहिँ लगभग त्यही हाम्रो 100जना जति सबै मण्डलीमा गएर 8वटा मण्डलीमा गएर 100जना जति मानिसहरूले चाहिँ ग्रहण गरे।
100जनाले ग्रहण गर्नुभएको छ।
हजुर।
अबको बाँकी दर्शन के छ तपाईँको अलिकति बताइदिँदा छोटकरीमा।
अब मेरो दर्शन भनेको यो छ कि परमेश्वरले मलाई दिएको दर्शन यो छ कि आउँदो दिनहरूमा अब हामीले कसरी हुन्छ त्यो बर्दियामा जहाँ जुन ठाउँमा हामी बसेका छौँ त्यो ठाउँमा चाहिँ नि हामीले प्रेयर रुमहरू बनाउने। अहिले पनि मानिसहरू हाम्रो घरमा जब म जान्छु कहाँ हुनुहुन्छ भनेर म घर गइसके पछाडि कहिले 5जना, कहिले 10जना, कहिले 15जनासम्म पनि मानिसहरू त्यहाँ घरमा चाहिँ नि आउनुहुन्छ। विभिन्न ठाउँबाट आउनुहुन्छ, कोही जुम्लाबाट आउनुहुन्छ, सुर्खेतबाट आउनुहुन्छ, कैलालीबाट आउनुहुन्छ, अनि यता धनगढीबाट आउनुहुन्छ, यता दाङबाट जानुहुन्छ, विभिन्न ठाउँहरूबाट मानिसहरू चाहिँ जानुहुन्छ। अनि
दर्शकबिन, उहाँलाई अहिले उहाँले कुरा गर्दै गर्ने क्रममा अहिले भर्खरै हामीले त्यो मानिसहरूको ठुलो चाप अहिले भिड भएको छ। भर्खर तपाईँले सुन्नुभयो, अहिले प्रत्यक्ष तपाईँले हेर्न चाहनुहुन्छ भने हामी भिडियो पोस्ट गर्न सक्छौँ। उहाँको कुनै पनि यो आद्य अङ्ग नचलेको मान्छे आर्मी हस्पिटलबाट पनि घर पठाएर करेन्ट लाएर पनि त्यो एक्टिभ हुन नसकेको कुरो चाहिँ अहिले निको भएर उहाँ काम गर्दै हुनुहुन्छ।
उहाँले त तुरुन्तै भइसक्यो, निको भइसके पछाडि डक्टरलाई नै भिडियो कल गरेर त्यहाँ साइडमा भएको जो हुनुहुन्थ्यो, अरू साथमा हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो म प्रार्थना गर्न जान्छु भनेर जानुभयो, तर साइडमा भएको भिडियो कल गरेर डक्टरलाई पनि डक्टरसँग कुरा गर्नुभयो। त्यस्तो नबोलेको मान्छे डक्टरसँग, डक्टर पनि चित्त पर्नुभयो, अचम्म लाग्यो।
डाक्टर छक्क पर्नुभयो।
छाउनीको हस्पिटलको डक्टरसँग उहाँ कुरा गर्नुभयो। अनि उहाँले भन्नुभयो कसरी निको भयो भनेर भनिसकेपछि उहाँले भन्नुभयो मैले प्रार्थना गरेँ। अनि त्यही प्रार्थना भएको कारणले गर्दा अब हाम्रो लक्ष्य भनेको, मेरो लक्ष्य भनेको यो छ कि मैले प्रेयर रुम बनाउने, प्रार्थनाको लागि त्यहाँ रुमहरू बनाउने, मानिसहरू आएर बस्नको लागि त्यहाँ ठाउँ होस्, मलाई त्यहाँ अलिकति ठाउँको अभाव छ, अनि त्यो ठाउँ चाहिँ नि बनाउने र धेरै मानिसहरू आएर उद्धार र मुक्ति चाहिँ त्यहाँबाट पाउन सकोस्, प्रभुमा चाहिँ मानिसहरू छुटकारा पाउन सकोस्। यो चाहिँ नि आगामी दिनहरू मैले सोचेको
हस्, thank you so मच. र अहिले यतिखेर म तपाईँलाई फेरि अनुरोध गर्न चाहन्छु र त्यो ठाउँको लागि हामी एकदमै प्रार्थना गरिरहेका छौँ। विकास भाइ, हामी लामो समयदेखि एउटै दर्शनको लागि अगाडि बढिरहेका छौँ र अहिले त्यो ठाउँ चाहिँ लगभग 15 लाख रुपियाँ चाहिँ हामीले लगानी गरिसक्यौँ होइन।
लगानी भइसक्यो।
अब एकदम 15 लाख रुपियाँ लगानी भइसकेको छ र बाँकी 15 लाखको हामीलाई खाँचो छ। जति सक्दो ठुलो भवन निर्माण गरेर यस्तै दिन दुखी अन्तिममा मान्छेहरू पैसा हुँदा रमाउँछन् रमाउँछन्, पैसा पनि सिद्धिन्छ, स्वास्थ्य पनि सिद्धिन्छ, अनि अन्तिम अवस्थामा कहाँ जान्छन् मान्छे, एउटा न एउटा बाटो उपाय लाएर आउँछन्। तर त्यो ठाउँमा आउँदाखेरि धेरै मान्छेहरू चङ्गाई भएको र छुटकारा भएको कुरा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामीले 15 लाख चाहिँ त्यो ठाउँमा इन्भेस्ट गरिसकेका छौँ र अब 15 लाख भयो भने चाहिँ उहाँले त्यो सुसम्पन्न गरेर सम्पूर्ण विश्वासीहरूलाई, सबै रोगले ग्रसित मान्छेहरूलाई निको बनाउने ठाउँ र प्रार्थना र तालिमको सेन्टर बनाउने उहाँको योजना छ। र यो काम काठमाडौँबाट पनि सुरुवात हुँदैछ र सेप्टेम्बरमा हामी ठुलो कार्यक्रम गर्दैछौँ। अहिलेदेखि तपाईँहरू जानकारी, अहिले मैले पूर्व जानकारी गराउँदैछु कि सेप्टेम्बरमा उहाँलाई हामी काठमाडौँ ल्याउँदैछौँ। अहिलेदेखि सम्पूर्ण मण्डलीका पास्टरहरू, रोगले ग्रसितहरू, समस्यामा परेकाहरू, जुनै पनि रोगले तपाईँलाई छोइरहेको छ, यो चाहिँ उहाँको शक्तिमा, मेरो शक्तिमा नभइकन ईश्वरीय शक्तिमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ र सेप्टेम्बरमा हामी तयार गर्दैछौँ। सम्पूर्ण पास्टरलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, जोडिनु होला र तपाईँको मण्डलीमा चङ्गाइको खाँचो छ भने सिधै विकास भाइलाई, पास्टर विकास भाइलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सम्पर्क र ठेगाना नम्बर बताइदिनु होला।
हुन्छ, मेरो ठेगाना चाहिँ 12 बर्दिया 9 बनगाई पर्छ। मेरो सम्पर्क नम्बर चाहिँ 98 165 22 885।
तपाईँले सिधै सम्पर्क गरेर तपाईँले कुनै पनि त्यस्तो कार्यक्रम सिधै भाइ विकासलाई सम्पर्क गरेर गर्न सक्नुहुन्छ। उहाँ एकदमै व्यस्त मान्छे हुनुहुन्छ र उहाँ धेरै ठाउँमा उहाँ मानिसहरूले उहाँलाई बोलाइरहेको कारणले गर्दा समयको व्यवस्था पहिले मिलाउनु पर्ने भएको कारणले गर्दा तपाईँले बेलैमा जानकारी गराउनु होला। र काठमाडौँमा चाहिँ हामी सेप्टेम्बर गर्ने योजनामा छौँ र म आफै पनि मृत्युलाई जितेर आएको कारणले गर्दाखेरि परमेश्वरमा सबै कुराहरू सम्भव छ। त्यस कारण हामी विश्वासीहरूले एउटा काम जहिले पनि गरिराख्नु भएको छ, परमेश्वरले आशिष दिँदा नमातिने। अहिले धेरै मान्छेहरू पैसा नहुँदा आत्तिन्छ, प्रार्थना गर्छन्, प्रभुले आशिष दिन्छ अनि पैसा पछि मात्तिन्छ। नमात्तिनु होला, परमेश्वरले तपाईँलाई आशिष दिँदा हामी अरूलाई आशिषित व्यक्ति तुल्याउनुपर्छ। तपाईँसँग काहीँ कतै अलिकति एक्स्ट्रा केही इन्कमहरू छ भने सेवकाईको लागि हामीले लगानी गर्नुपर्छ। दिन दुखी गरिबहरूको हामीले सेवा गर्नुपर्छ। त्यस कारणले अन्तमा जाँदै गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई?
म यही कुरा भन्न चाहन्छु कि हामी सबै मिलेर हामीमा एउटा आशा छ। ख्रीष्ट येशूले आजभन्दा करिब 2000 वर्ष अगाडि यो संसारमा आएको प्रभु येशूमा आशा छ र त्यो आशा चाहिँ नै हामी जब प्रभुले वचनले भन्दछ कि जब हामीले हाम्रो मुखले स्वीकार गरेर हृदयले विश्वास गरेर त्यो परमेश्वरसँग जब हामी पुकारा गर्दछौँ, हाम्रो आँखाको आँसु चाहिँ नै परमेश्वरले पुस्नुहुन्छ। म आफै स्वयं पनि यो संसारमा मेरो मम्मी चाहिँ 10 वर्षसम्म पागल अवस्थामा भएको मम्मीलाई परमेश्वरले निको पारेर, चङ्गाई पारेर, छुटकारा पारेर गाईलाई पकाएको त्यो कुँडोहरू पकाएको कुँडो खाने मेरो मम्मी चाहिँ नै, अनि दुनियाँले मलाई पागलको छोरा भन्दै गर्दाखेरि पनि परमेश्वरले मेरो मम्मीलाई पनि निको पार्नुभयो, चङ्गाई पार्नुभयो र परमेश्वरले मेरो टुटेको, मेरो खतम भएको परिवारलाई जोडेर अहिले त्यही मम्मीले प्रभुको काम चाहिँ दाङमा गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रभु ख्रीष्टमा आशा छ। जब हामी उहाँमा पुकारा गर्दछौँ, जतिजना अहिले निराश हुनुहुन्छ, जतिजना तपाईँ हताश हुनुभएको छ, याद गर्नु हाम्रो लागि एउटा जीवित आशा छ। त्यो आशा चाहिँ नि ख्रीष्टमा छ र त्यो ख्रीष्टले चाहिँ नि हामीलाई त्यो आशा दिनको लागि, जीवन दिनको लागि आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभएको छ। त्यो येशूलाई एकचोटि पुकारेर हेर्नुहोस्, उहाँ सबैको प्रभु हुनुहुन्छ। इसाईको मात्रै नभएर उहाँ चाहिँ नि ब्रह्माण्डमा भएका सम्पूर्ण जाति र वर्ग र सबै धर्मका मानिसहरूको लागि उद्धार गर्नको निम्ति, छुटकाराको निम्ति यो संसारमा शान्ति दिने प्रभु हुनुहुन्छ। उहाँलाई जब हामीले पुकारा गर्दछौँ, जब हामी उहाँप्रति फर्किँदछौँ नि, उहाँले अवश्य पनि हाम्रो परिस्थिति बदल्नुहुन्छ। हुन्छ, धन्यवाद।
धन्यवाद विकास भाइलाई धन्यवाद दिँदै र यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अब केही समय पछाडि हामी काठमाडौँमा हाम्रो आफ्नै ठाउँमा 24 घन्टा प्रार्थनाको अभियान हामी सुरुवात गर्दैछौँ। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ।
यस।
त्यस कारणले प्रार्थनामा चाहिँ शक्ति छ। त्यस कारण तपाईँहरू सम्पूर्णलाई म अहिले नै यसै युट्युब मार्फत आह्वान गर्न चाहन्छु, तपाईँको परिवार लिएर आउनुहोस्, मण्डली लिएर आउनुहोस्, सम्पूर्ण साथीभाइले लिएर आउनुहोस्, ताकि तपाईँहरू त्यहाँ बसेर रात दिन जुन समय उपयुक्त हुन्छ तपाईँले परिवार लिएर सबै राम्रो व्यवस्था हामीले मिलाएको छौँ, खाने बस्ने सबै कुरा। त्यस कारण तपाईँहरू सबैलाई म अहिलेदेखि नै अनुरोध गर्दै र हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय मसीह।